मैले त्यो कन्ट्याक्ट गरेको थिएँ, उताबाट चाहिँ रेस्पोन्स आएन।
सरकारले नेशनल ट्रेडिङ लिमिटेडलाई खारिज गरेको छ। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले घाटा चुलिदै गएर सञ्चालन हुन नसक्ने देखिएको भन्दै नेशनल ट्रेडिङ लिमिटेडलाई खारिज गर्ने निर्णय गरेको हो। त्यसैगरी नेपाल यातायात व्यवसायी महासङ्घको विधानमा चौथो संशोधन गर्ने निर्णय पनि भएको छ। यसले सङ्घीय संरचनामा जान सहज हुने निष्कर्ष सरकारले निकालेको छ। अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिकाको दोस्रो संशोधन गर्ने, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू रानी जमरा कुलरिया सिँचाइ आयोजना, नीलगिरी जलविद्युत आयोजना, शिवम सिमेन्ट उद्योग र ढाडखोला जलविद्युत आयोजनालाई वन क्षेत्र प्रयोग गर्न दिने निर्णय बैठकले गरेको छ। बैठकले सङ्घीय संरचनामा सङ्घ, प्रदेश र स्थानीय निकायका जनप्रतिनिधिहरू र प्रदेश प्रमुखहरूको मुख्यमन्त्री लगायत सबैको मर्यादा क्रम निर्धारण पनि गरेको सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिनुभयो।
आजको मन्त्रीपरिषदको बैठकले जसमा नेशनल ट्रेडिङ यो आफैमा सस्टेन गर्न सकिरहेको अवस्था नभएको हुनाले यसलाई खारेज गरेको छ। नेपाल यातायात व्यवसायी महासङ्घको विधानमा चौथो संशोधन गर्ने निर्णय गरियो। सङ्घीय संरचनामा जान यो निर्णयले गर्दा सहज भएको छ र सञ्चारको क्षेत्रमा अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका दोस्रो संशोधन स्वीकृत गर्ने निर्णय गरेको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू रानी जमरा कुलरिया सिँचाइ आयोजना, नीलगिरी यो खोला जलविद्युत आयोजना, शिवम सिमेन्ट उद्योग र घार खोला जलविद्युत आयोजनालाई त्यो वन क्षेत्र प्रयोग गर्न दिने निर्णय भएको छ। र अहिले मुलुक सङ्घीय संरचनामा गइसकेको सङ्घ, प्रदेश र स्थानीय निकायका जनप्रतिनिधिहरू र प्रदेश प्रमुखहरूको र मुख्यमन्त्री लगायत सबैको चाहिँ मर्यादाक्रम समावेश गर्नुपर्ने भएको हुनाले राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादाक्रम निर्धारण गरिएको छ, जसमा सङ्घको संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको समेत मिलान गरिएको छ। अब यसको डिटेल तपाईँहरूले भोलि पाउनुहुन्छ। यो मर्यादाक्रमको लिस्ट चाहिँ अहिले जुन थप भएको छ, पहिला भएकोलाई कायम गर्दै अब नयाँ थपिएकोलाई मिलान गरिएको छ। माओवादीहरूले विभिन्न चरणमा कब्जामा लिएर मारेका व्यक्तिहरू जो शहीद घोषणा गर्ने क्रम जारी भएको छ। अहिले यो स्याङ्जा जिल्लामा 58देखि 60 सालसम्ममा कब्जामा लिएर मारेका देवान सिंह राणा यो स्याङ्जा जिल्लाको, देवबहादुर खवास, विष्णुबहादुर चन्द, मिनबहादुर बानिया छेत्री, नेत्रनारायण भण्डारी, रणबहादुर गुरुङ, यी व्यक्तिहरूलाई पनि शहीद घोषणा गर्ने निर्णय गरेको छ। सिंह राणा ब्राकेटमा शनि, देवबहादुर खवास, विष्णुबहादुर चन्द, मिनबहादुर बानिया छेत्री, नेत्रनारायण भण्डारी, रणबहादुर गुरुङ। 1, 2, 3, 4, 5, 6।
त्यसैगरी सरकारले तत्कालीन सशस्त्र द्वन्द्वमा रहेको माओवादीले विभिन्न चरणमा कब्जा लिएर मारेका स्याङ्जाका देवानसिंह राणा, देवबहादुर खवास, विष्णुबहादुर चन्द, मिनबहादुर बानिया छेत्री, नेत्रनारायण भण्डारी र रणबहादुर गुरुङलाई शहीद घोषणा गरेको छ। 2058देखि 60 सालसम्म मारिएकालाई समावेश गरिएको सञ्चार मन्त्री बस्नेतले जानकारी दिनुभयो।
मैले त्यो कन्ट्याक्ट गरेको थिएँ, उताबाट चाहिँ रेस्पोन्स आएन।